नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको काम कारबाही प्रति नेकपाकै नेताहरूको असन्तुष्टि, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न चुकेको विश्लेषण। चीनमा रहेका नेपालीलाई स्वदेश फर्काउन तयारी तीव्र पारेको स्वास्थ्य मन्त्री ढकालको दावी, फर्केकालाई राख्न 3 अस्पतालको व्यवस्था। कोरोना भाइरस संक्रमणले नेपालको पर्यटन क्षेत्र पनि प्रभावित, अन्य देशका पर्यटक ल्याएर भए पनि भ्रमण वर्षको लक्ष्य पूरा गर्ने व्यवसायीको भनाई। कोरोना भाइरस नियन्त्रण गर्न भइरहेको प्रयासलाई सम्मान गर्न अमेरिकालाई चीनको आग्रह, महामारी रोक्न सक्षम हुनेमा विश्वास। र चौथो संस्करणको Dhangadhi premier league T20 cricket 8 महिनापछि सर्यो, आगामी कार्तिक दोस्रो साताबाट सुरु हुने। सरकारले चीनबाट स्वदेश फर्किन चाहनेलाई ल्याउन तयारी अन्तिम अवस्थामा पुर्याएको जानकारी दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले चीनमा रहेका नेपालीलाई ल्याएपछि अरूलाई संक्रमण नसरोस् भनेर सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले चीनको स्थानीय सरकारसँगको समन्वयनमा त्यहाँका नेपालीलाई नेपाल ल्याएर न्यूनतम 14 दिन क्वारेन्टाइनमा राखेर मात्रै सार्वजनिक सम्पर्कमा पठाउने तयारी गरिएको जानकारी दिनुभयो। मन्त्री ढकालले कुनै पनि रोगको संक्रमण फैलिएको अवस्थामा संक्रामक रोग ऐन 2020 को दफा 2 को 3 अन्तर्गत सरकारले आदेश जारी गरेर व्यक्तिहरूलाई राख्न सक्ने कानुनी प्रावधान अनुसार आदेश जारी गरिसकेको स्पष्ट पार्नुभयो। उहाँले 180 जना स्वदेश फर्किन चाहेको बताउनुभयो। तत्कालका लागि 3वटा अस्पतालमा 43वटा शय्याको व्यवस्था मिलाइएको उहाँको भनाइ छ। स्वास्थ्य मन्त्री ढकालले चीनको युवानबाट पढेर फर्किएका एक विद्यार्थीमा कोरोना भाइरस संक्रमण देखिएको भए पनि अहिले नियन्त्रणमा आइसकेको र शङ्कास्पद 13 जनाको परीक्षण पोजिटिभ नदेखिएको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले समसामयिक र क्षेत्रगत विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद निरुदेवी पालले सुदूरपश्चिम र मध्यपश्चिमका छाउगोठ भत्काउने काम भएको भन्दै गृह मन्त्रालयलाई धन्यवाद दिँदै छाउगोठ भत्काएकोमा विरोध गर्नेलाई एक दिन मात्रै छाउगोठमा बसेर देखाउन चुनौती दिनुभयो। सांसद पालका अनुसार गृह मन्त्रालयले सोमबारसम्म सुदूरपश्चिम र मध्यपश्चिमका 12 जिल्लाका 8700 छाउगोठ भत्काइसकेको छ। केही दिन अघि प्रतिनिधि सभाको बैठकमा जुम्लाका सांसद गजेन्द्र महतले छाउगोठ भत्काउने गृह मन्त्रालयको कार्यको विरोध गर्नुभएको थियो। त्यसैगरी सांसद लीला सङ्ग्रौलाले नेपालका मेडिकल कलेजले लिएको बढी शुल्क फिर्ता गर्ने सहमति भए पनि कार्यान्वयन नहुन नसकेको भन्दै यसको बारेमा यथार्थ जानकारी गराउन सदनलाई माग गर्नुभयो। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा नियुक्त डाक्टर कृष्ण गिरीको योग्यताको विषयमा प्रश्न उठेको भन्दै सत्य तथ्य छानबिन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। दिलेन्द्र प्रसाद बडुले कोरोना भाइरसको महामारी रोकथामबारे नेपाल सरकारको योजना के छ भनी प्रश्न गर्नुभयो। उहाँले चीनमा रहेका नेपालीको संख्या, अवस्था र उद्धारका लागि भइरहेको प्रयास र सो रोगको भरपर्दो र सुरक्षित उपचारको व्यवस्था गर्न सक्ने तयारी के छ बा भन्ने बारेमा सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो। कमसल निर्माण सामग्री प्रयोग गरेर कमजोर संरचना निर्माण गर्ने निर्माण व्यवसायीलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा निर्माण व्यवसायीहरूसँग छलफल गर्दै सांसदहरूले गुणस्तरहीन निर्माण सामग्रीको प्रयोग गर्ने निर्माण व्यवसायलाई कालो सूचीमा राखेर कारबाही गर्नु उचित भएको बताएका छन्। समिति सभापति कल्याणी कुमारी खड्काले भुलवश कमसल सामग्री पर्न जाने भन्ने कुरा मान्न नसकिने बताउँदै अहिलेसम्मको स्थिति हेर्दा व्यवसायीहरूले मिलेमतोमा कमसल निर्माण सामग्री प्रयोग गर्ने गरेको पाइएकाले त्यस्ता निर्माण व्यवसायलाई कालो सूचीमा राख्ने व्यवस्था उचित भएको बताउनुभयो।
कुरा के हो भने अब त्यो जोडेर आएको छ, अहिले झन् समस्या छ। हेर्नुहोस्, अब निर्माण व्यवसायहरू नै बाहिर पल्टिने गरी आफै स्काइरोड किन्ने, आफै पेल्ने, अनि त्यसपछि दुनियाँभरको चाहिँ अरू भूगोलका कुराहरू हामी गरिरहेका छौँ। छेद विच्छेद भएको छ। यो सबै आक्षेप भनेको तपाईँहरूलाई नै हुन्छ।
सांसद गणेश कुमार पहाडीले सम्झौता भएपछि कुनै पनि काम समयमा सम्पन्न नगर्ने निर्माण व्यवसायलाई पनि कारबाही गर्नुपर्ने बताउनुभयो। उहाँले कुनै पनि बहानामा काम नसक्ने प्रवृत्तिको अन्त्य गर्नका लागि पनि कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायका समस्याको विषयमा जानकारी गराउनु भएको थियो। समितिले निर्माण क्षेत्रका समस्या र चुनौतीका विषयमा जानकारी लिन मंगलबार नेपाल निर्माण व्यवसायी महासंघका पदाधिकारीहरूसँग छलफल गरेको थियो। पछिल्लो समय कमजोर संरचनाहरू बन्ने क्रम बढ्दै गएको र निर्माण व्यवसायीहरू पनि सार्वजनिक खरिद ऐनप्रति असन्तुष्ट रहेका बेला समितिले छलफललाई तीव्रता दिएको छ। संयुक्त राष्ट्रसङ्घका आवासीय प्रतिनिधि लुजी एन्ट भ्यालेरीले नेपाल सरकारले सङ्क्रमणकालीन न्याय प्रक्रिया परिमार्जन गरी पीडितलाई न्याय दिनुपर्ने बताउनु भएको छ। ललितपुरको पुलचोकी स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयमा आज न्यायका लागि लडिरहेकी गङ्गामाया अधिकारीसँग भेट गर्दै भ्यालरीले सबैलाई न्याय दिलाउन सङ्क्रमणकालीन न्याय प्रक्रियामा परिमार्जन गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा सङ्क्रमणकालीन न्यायको प्रक्रिया विश्वसनीय ढङ्गले अगाडि बढ्न नसकेको गुनासो गर्नुभयो। उहाँले सङ्क्रमणकालीन न्यायको विषय संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी आवधिक समीक्षामा पनि उठ्ने भएकाले परिमार्जन गरी अगाडि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो। भ्यालरीसँगको भेटपछि पत्रकारहरूसँग कुरा गर्दै गङ्गामाया अधिकारीले सरकारले आफूलाई न्याय नदिएकाले संयुक्त राष्ट्रसङ्घसँग न्यायको अपिल गर्न बाध्य भएको बताउनुभयो। अधिकारीले तत्कालीन सशस्त्र द्वन्द्वकालमा 2061 सालमा हत्या गरिएका भनिएका 17 वर्षीय छोरा कृष्ण प्रसाद अधिकारीको हत्यामा संलग्नलाई कारबाहीको माग राख्दै आउनु भएको छ। गङ्गामायाका श्रीमान नन्दप्रसाद अधिकारीको आमरण अनसनकै क्रममा 2071 असोजमा निधन भइसकेको छ। ट्राफिक व्यवस्थापनमा बाधक बनेको र मानव बस्ती जोखिममा परेको भन्दै सरकारले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका 18वटा पेट्रोल पम्प हटाउने निर्णय गरेको छ। तर व्यवसायी भने सरकारको यो निर्णयप्रति असन्तुष्टि देखिएका छन्। एक रिपोर्ट।
सडक किनार र घन बस्ती बीच रहेका पेट्रोल पम्पका कारण ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने गरेको छ भने सर्वसाधारण समेत जोखिममा पर्ने गरेका छन्। यस्ता पेट्रोल पम्प व्यवस्थित गर्ने सरकारको पटक पटकको पहल सफल हुन सकेको छैन। अहिले पनि सडक छेउका पेट्रोल पम्प हटाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निगमलाई निर्देशन दिएको छ। निगमले पनि सम्बन्धित पेट्रोल पम्पहरूलाई पत्राचार गरिसकेको छ। काठमाडौँ उपत्यका भित्र 18वटा पेट्रोल पम्प हटाउने सरकारको योजना छ।
होइन, अब त्यही त भनेको, जब यो डिफाइन भयो, यति पम्पलाई अन्यत्र स्थानान्तर गर्नुपर्ने डिफाइन भइसकेपछि उहाँहरूलाई त्यो टाइम दिएको हो कि कुन ठाउँमा जाने हो, तपाईँले कहाँ आफ्नो बिजनेस स्थापित गर्ने, स्थानान्तरण गर्ने हो, त्यहाँको लागि उहाँहरूलाई सूचना गरेको।
पेट्रोल पम्प हटाउने निर्णयप्रति पेट्रोलियम व्यवसायीहरू भने असन्तुष्ट छन्। पम्प हटाउने विषयमा ठोस मापदण्ड नै नबनेको नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनको दावी छ। अहिले हटाउन लागि 18वटा पम्प विषयमा पनि सरकारले मापदण्ड बिनै अन्धाधुन्द निर्णय गरेको उसको दावी छ।
सरकारले चाहिँ पेट्रोल पम्प हटाउने भनेर केही पेट्रोल पम्पहरू उपत्यकामा रहेका केही पेट्रोल पम्पहरूलाई चाहिँ हटाउने भनेको छैन, मतलब तपाईँहरूको चाहिँ यसमा कति जमिन छ, कस्तो कस्तो अवस्थामा छ भनेर केही रिपोर्टहरू मागेको छ र नेपाल आयल निगम मार्फत त्यो पम्पहरूलाई 18वटा पम्पलाई चाहिँ सोधिएको छ र त्यो सम्पूर्ण कागजहरूसहित म्यादभित्रै उहाँ साथीहरूले चाहिँ त्यसलाई नेपाल सरकारलाई नेपाल आयल निगम मार्फत चाहिँ आफ्नो जानकारीहरू गराउन खोज्नु भएको छ होइन।
एकैपटक 18वटा पम्प हटाउँदा 100 भन्दा बढी मानिसको रोजीरोटी खोसिने तर्क गर्छन् पेट्रोल पम्प सञ्चालक। यसबाट उनीहरूसँग आश्रित सयौं जना प्रभावित हुने उनीहरूको तर्क छ। पेट्रोल पम्प विस्थापन गर्नु परे यसका श्रमिकलाई रोजगारीको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ।
मैले त भन्दैछु त, हाम्रो यो स्टाफहरूको यो 18वटा पम्पको स्टाफहरू लगभग 100 जनाको 1000 जनाको पेटमा लात हान्ने काम गरेको छ सरकारले। त्यो त प्लस पोइन्ट हो नि त हाम्रो। हामी त भोलि भोकै मर्नेवाला छौँ। त्यो त खै सरकारले कि अहिले रोजगार दिनु पऱ्यो कि कतै रोजगार दिन सक्ने क्यापेसिटी हुनु पऱ्यो, नत्र हामी कहाँ जाने, अब बाटोमा सुत्ने। अब
कुनै पनि कदम चाल्दा पक्ष र विपक्षमा आवाज उठाउनु स्वाभाविक नै हो, तर सरकारले सीमित व्यवसायको भन्दा पनि आम नागरिकको हित हुने पक्षमा काम गर्नुपर्छ। सरकारले निर्देशन दिने तर विरोधपछि हट्ने प्रवृत्ति पनि देखिँदै आएको छ। पेट्रोल पम्पले गर्दा सहरभित्रको ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको र घन बस्तीबीच रहँदा सर्वसाधारण असुरक्षित भएको कुरामा दुई मत छैन। त्यसैले असुरक्षित ढंगले सञ्चालित पेट्रोल पम्पको व्यवस्थापन गर्ने काममा ढिलाइ गरिनु हुँदैन। क्यामेरामा राधिका श्रेष्ठ र दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरसको संक्रमण नेपाल लगायत विश्वका अन्य 22 देशमा फैलिएको छ। यसले नेपालले अघि सारेको भ्रमण वर्ष 2020लाई प्रत्यक्ष असर गर्ने निश्चित जस्तै छ। तर भ्रमण वर्ष सफल बनाउन अन्य देशबाट भए पनि पर्यटक भित्राएर लक्ष्य पूरा गर्न भ्रमण वर्ष सचिवालय लागि परेको छ। एक रिपोर्ट।
नेपालले भ्रमण वर्ष 2020 मनाइरहँदा सबैभन्दा बढी पर्यटक आउने दोस्रो ठूलो मुलुक चीनमा कोरोना भाइरसको संक्रमण फैलिएको छ। संक्रमणबाट जोगिन देशका रसुवागढी र तातोपानी लगायतका नाका बन्द गरिएको छ। यसैगरी हिमालयन एयरलाइन्स उडान नै रद्द गरिएको छ। चिनिया नयाँ वर्षको अवसरमा धेरै चिनिया पर्यटकहरूले भ्रमण रद्द गरिसकेका छन् भने चिनिया पर्यटकलाई भ्रमणमा रोक लगाउनु पर्ने अवस्था आएको छ। कोरोना संक्रमणका कारण चिनिया पर्यटक घटे पनि अन्य छिमेकी मुलुकहरूबाट लक्ष्य अनुसार पर्यटक भित्राउन खटिरहेको नेपाल होटल व्यवसायी संघ हानकी अध्यक्ष सृजना राणा बताउँछिन्।
यो आउने 2 महिनालाई चाहिँ हामीले चाहिँ अलिकति हाम्रो क्याम्पेन स्लो डाउन गरिकन हाम्रो क्याम्पेन चाहिँ के आधारमा भइरहेछ भने नेपाल भ्रमण वर्ष त छँदैछ, तर हाम्रो शुभकामना कि चाइनामा जुन अहिले समस्या रहेछ त्यो चाहिँ छिटै हल होस् र नेपालको चाहिँ हाम्रो एउटा चाहिँ उहाँसँग साथ छ भन्ने खालको मेसेजहरू हामी दिइरहेछौँ। हाम्रो क्याम्पेन चाहिँ एउटा चाहिँ अग्रेसिभ मार्केटिङ भन्ने एउटा प्यासिभ रूपले उहाँसँग समर्थन गर्दै उहाँको सहयोगमा नेपालले गर्न सक्ने कुरा चाहिँ हामी राखिरहेका छौँ।
चिनिया पर्यटकहरू कम हुँदा होटल व्यवसायी मात्र नभएर कृषक र ट्याक्सी चालकहरूलाई समेत समस्या परेको नेपाल भ्रमण वर्ष सचिवालयका संयोजक सुरज वैद्य बताउँछन्। नेपाल भ्रमण वर्षको प्रचारसँगै कोरोना भाइरसका विषयमा पनि सचेत रहन र यसबाट कसरी जोगिने भन्ने विषयमा सन्देश दिन अभियान नै सञ्चालन गरिएको उनको भनाइ छ।
विभिन्न चरणमा हामीले यसलाई चाहिँ सिरियसली लिएका छौँ र
नमस्ते, म अर्जुन पोखरेल।
अब यो तत्कालीन यो समस्या आयो, सबैजनालाई अब यो प्रब्लम खडा भएको छ, तर हामीलाई आशा छ कि यो प्रब्लम सल्भ हुन्छ। हामी पर्यटन व्यवसाय र नेपाल भ्रमण वर्ष 2020 को सचिवालय यसबाट कति पनि विचलित नभई छिमेकी मुलुकहरू भारत, बङ्गलादेश, मध्यपूर्व, दक्षिण पूर्वी एसिया लगायत अन्य विभिन्न मुलुकहरूबाट पनि लक्ष्य अनुसारको पर्यटन भित्राउन अहोरात्र खटिरहेको जानकारी गराउन।
गत डिसेम्बरमा चीनमा देखा परेको कोरोना भाइरसको संक्रमणबाट 400 भन्दा बढीको मृत्यु भएको छ। विभिन्न मुलुकमा 20,000 भन्दा बढी प्रभावित भएका छन्। त्यसै पनि उदयमान अर्थतन्त्रहरू अहिले विविध समस्यासँग जुधिरहेको अवस्था छ। त्यसमाथि कोरोना भाइरसको प्रभाव विश्वको अर्थतन्त्रमा पनि देखा परिसकेको छ। कोरोना संक्रमण बेलैमा नियन्त्रणमा नआए नेपालले महत्वाकांक्षी लक्ष्यका साथ अघि बढाएको नेपाल भ्रमण वर्ष 2020 को लक्ष्य पूरा गर्न कठिन हुने देखिन्छ।
पछिल्ला 3 कारोबार दिन निरन्तर उकालो लागेको नेप्से परिसूचक मंगलबार भने गिरावट आएको छ। साताको पहिलो दिन र दोस्रो दिनमा 43 अङ्कभन्दा बढीले बढेको नेप्से मंगलबार भने 12.09 अङ्कले घटेको छ। नेप्से घटे पनि कारोबार रकम भने 1.5 अर्ब नागेको छ। एक रिपोर्ट।
मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 12.09 अङ्क घटेर 1337.04 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.92 अङ्क घटेर 284.99 बिन्दुमा झरेको हो। यस दिन 176 कम्पनीको 17,560 पटकको कारोबारमा 1 अर्ब 57 करोड 1 लाख रुपैयाँ बराबरको 39,39,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन निर्जीवन बीमा उपसमूहको परिसूचक 0.47, विकास बैंकको 0.27, अन्यको 0.13 र वित्तको 0.09% बढेको छ। होटल उपसमूहको परिसूचक यस दिन सर्वाधिक 3.65% घटेको छ। त्यस्तै बैंकिङ, जलविद्युत, लघुवित्त, म्युचुअल फन्ड र जीवन बीमा उपसमूहका परिसूचक 1% भन्दा बढी घटेको छ। नेप्से ओह्रालो लागे पनि यस दिन 3 कम्पनीको सेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। यस दिन सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था, दिव्येश्वरी हाइड्रो पावर र नेसनल हाइड्रो पावरको सेयर मूल्य सर्किट लेभलमा कारोबार भएको छ। सपोर्टको सेयर मूल्य यस दिन 82 रुपैयाँ बढेर 903 रुपैयाँमा अन्तिम कारोबार भएको छ भने दिव्येश्वरीको 5 रुपैयाँ बढेर 57 रुपैयाँमा अन्तिम कारोबार भएको छ। त्यसैगरी नेसनल हाइड्रो पावरको सेयर मूल्य यस दिन 5 रुपैयाँ बढेर 64 रुपैयाँमा अन्तिम कारोबार भएको छ। कारोबार रकमका आधारमा यस दिन नेपाल इन्सुरेन्स अगाडि रहेको छ। सो इन्सुरेन्सको 10 करोड 70 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको हो। त्यसैगरी यस दिन नेको इन्सुरेन्सको 6 करोड भन्दा बढीको सेयर किनबेच भएको छ भने नेपाल लाइफ र ज्योति विकास बैंकको कारोबार रकम 4 करोड नाघेको छ।
चीनले संयुक्त राज्य अमेरिकालाई नोभल कोरोना भाइरसका कारण उत्पन्न महामारी नियन्त्रणमा ल्याउन चीनले गरिरहेको प्रयत्नलाई वस्तुपरक, निष्पक्ष, शान्तपूर्ण र बुद्धिमत्तापूर्ण तरिकाबाट सम्मान गर्न आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुन इङले भाइरससँग जुझ्न चीनका साथै अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गरी अमेरिकालाई अनुरोध गरेका छन्। कोरोना भाइरसको महामारी विरुद्ध लड्न चीन सरकार र जनताले कुनै कसर बाँकी नराखेको बताउँदै उनले यस महामारी फैलन नदिनेतर्फ भइरहेका प्रयासमा निकै प्रगति भइसकेको जानकारी दिएका छन्। प्रवक्ता चुन इङले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार चीनबाट अमेरिका आउनेलाई प्रवेशमा कडाई गर्न लागेको घोषणा गरिएको विषयमा सोधिएको एक प्रश्नमा उक्त धारणा राख्नु भएको हो। इबोला, सार्स र मर्स जस्ता भाइरसको महामारीका तुलनामा चीनमा यसपटक सरकारको विशेष सतर्कता र स्वास्थ्यकर्मीको व्यापक परिचालनका कारण कोरोना भाइरसको संक्रमण नियन्त्रणमा रहेको चिनिया स्वास्थ्य अधिकारीले बताएका छन्। प्रवक्ता चुनिङले कोरोना भाइरसको महामारी रोक्न चीन सक्षम हुने विश्वास व्यक्त गरेका छन्। अब खेलकुद समाचार। चौथो संस्करणको Dhangadhi premier league DPL T20 cricket 8 महिनापछि सरेको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले आज प्रेस विज्ञप्ति निकाल्दै चौथो संस्करणको DPL सरेको जानकारी दिएको छ। एकाडेमीले अब चौथो संस्करणको प्रतियोगिता आगामी कार्तिक दोस्रो साताबाट आयोजना हुने जनाएको छ। नयाँ तालिका अनुसार प्रतियोगिता अर्को वर्षको कार्तिक 8 गतेदेखि 22 गतेसम्म हुनेछ। यसअघि फागुन 3 गतेबाट आयोजना हुने एकाडेमीले जनाएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिम व्यस्त रहने हुँदा प्रतियोगिताको मिति सारिएको आयोजकले जनाएको छ। प्रतियोगितामा 6 फ्रेन्चाइज टोलीले सहभागिता जनाउनेछन्। सहभागी टिममा Chauraha Dhangadhi, CYU Attariya, Rupandehi challengers, Mahendranagar united, Kathmandu Goldens र विराटनगर किङ्स रहेका छन्। गत संस्करणको उपाधि अत्तरियाले जितेको थियो।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबले न्युरो टिम एनआरटीलाई पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा मंगलबार भएको खेलमा फ्रेन्ड्सले एनआरटीलाई 2-0 गोलान्तरले पराजित गर्यो। फ्रेन्ड्सलाई जित दिलाउन सन्जोग महर्जन र वाग्नेर डी कार्मोले 1-1 गोल गरे। पहिलो हाफमा एनआरटीसँग गोलरहित बराबरी खेलेको फ्रेन्ड्सले दोस्रो हाफमा 2 गोल गर्यो। खेलको 87औं मिनेटमा सन्जोगको गोलबाट फ्रेन्ड्सले सुरुवाती अग्रता बनायो। त्यसपछि खेलको 81औं मिनेटमा ब्राजिलियन खेलाडी कार्मोले गोल गर्दै फ्रेन्ड्सलाई 2-0 को जित दिलाए। खेलमा फ्रेन्ड्सका Asim Bhusal man of the match घोषित भए। फ्रेन्ड्सको लिगमा यो चौथो जित हो। जितसँगै फ्रेन्ड्सले 10 खेलमा 14 अङ्क जोडेको छ। फ्रेन्च लिगको 9औं स्थानमा समेत उक्लिएको छ। एनआरटीको यो तेस्रो हार हो। सातौं स्थानको एनआरटीले 10 खेलमा 15 अङ्क जोडेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारको काम कारबाहीप्रति नेकपाकै नेताहरूको असन्तुष्टि, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न चुकेको विश्लेषण। चीनमा रहेका नेपालीलाई स्वदेश फर्काउन तयारी तीव्र पारेको स्वास्थ्य मन्त्री ढकालको दावी, फर्केकालाई राख्न 3 अस्पतालको व्यवस्था। कोरोना भाइरस संक्रमणले नेपालको पर्यटन क्षेत्र पनि प्रभावित, अन्य देशका पर्यटक ल्याएर भए पनि भ्रमण वर्षको लक्ष्य पूरा गर्ने व्यवसायीको भनाई। कोरोना भाइरस नियन्त्रण गर्न भइरहेको प्रयासलाई सम्मान गर्न अमेरिकालाई चीनको आग्रह, महामारी रोक्न सक्षम हुनेमा विश्वास। र चौथो संस्करणको धनगढी प्रिमियर लिग T20 cricket 8 महिनापछि सर्यो, आगामी कार्तिक दोस्रो साताबाट सुरु हुने। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।